क्रिस्चियनको बिहे पनि हेरिहालेँ मैले हैन।
हेर्नुहोस् है, ल मजाले हेर्नुहोस्, हेर्नुभयो।
साथीहरू मलाई चाहिँ मामाले पक्रिसकेको छ हैन। कहाँको थियो ए खोला भनेको क्या। हाई एभ्रिवान, सेवारो एन्ड नमस्ते। कस्तो अनि welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ एकदम सन्चै छु, मस्त छु, व्यस्त छु हैन। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला एन्ड स्किप नगरी हेर्नुहोला। साथीहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, नयाँ साथी बन्नुहोला, यदि मन परेमा सेयर गरिदिनु होला साथीभाइलाई, सो लाइक पनि गर्नुहोला, कमेन्ट पनि छोड्नुहोला। अनि आज चाहिँ म कहाँ जाँदैछु भने हाम्रो दाजु भाउजूको, दाजु भाउजू त क्रिस्चियन हो नि त, अनि क्रिस्चियनकै अब त्यो अब बिहे छ अरे, सो त्यहीँनिर जाउँ भन्नुभएको छ, त्यही भएर म जान लागिरहेको छु। किनकि म दाजु भाउजूको बोली काट्न सक्दिनँ अनि मलाई पनि अब जाऊँ न बहिनी भन्दै भन्नुहुन्छ, त्यही भएर म it's okay I'm ready भन्छु नि त म। सो त्यही भएर म चाहिँ बिहेमा जान लागिरहेको छु कुर्ता लाएर। यो चाहिँ खुसीको कुर्ता हो, मेरो कुर्ता होइन है साथीहरू। अनि आज चाहिँ मैले लगाइदिएको। सो गाइज हामी चाहिँ लेटाङ आइसक्यौँ। अन्त मेरो पछाडि चाहिँ भाउजू हुनुहुन्छ। अनि हामीले चाहिँ यहाँनिर बाटो नदेखेर दाजुहरू चाहिँ यता र उति कुद्दै हुनुहुन्छ क्या। सो अनि हामी चाहिँ घरमा चाहिँ अलिकति भ्लग बनाइएन, भाउजूलाई साडीहरू लाउँदा ओर्दाखेरि टाइमहरू सेभ भइहाल्यो साथीहरू। सो अनि अब चाहिँ बिहेमा भेटौँ ल। कस्तो छ त हाम्रो यो लेटाङ सर्लक्कै।
अघि त्यो अटो।
ल साथीहरू हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ। यहाँ चाहिँ अब क्रिस्चियनको बिहे हो, कस्तो हुन्छ हेर्दैछौँ होला। Let's see. हाम्रो दादा भाउजू
न भित्र गएर यसो हेरेर ड्रेस चेन्ज गर्नु पऱ्यो। ड्रेस दाइलाई झन् उडाइदिनु भयो। ठ्याक्कै मोबाइल चाहिँ हेरेको दाइको हातले। ए के छ ल हिँड्नु नि।
हेर्नु नि,
ल कता जाने?
जाउँ अब। ओखलढुङ्गा भनेको चाहिँ कहाँ हौ? पूर्व कता माथि? माथि ए धन्यवाद धन्यवाद। जय
सानो भाइ हुनुहुन्छ, सहयोगी भएर हामीलाई थाहा छ, मगनी भइसकेको छ, तापनि यतिका साक्षीको विवाह हामी स्वीकार गरेको छौँ।
चर्चमा बिहे त
खुसी हुनुहुन्छ?
ए हुँदो रहेछ त।
स्वीकार गर्नुहुन्छ? काका कोही हुन्छ आफन्तहरू?
बिहे हुँदैछ यहाँभित्र चाहिँ त्यहाँ छ
आफन्त, धन्यवाद। अब म आदरणीय मण्डलीका धर्मगुरुहरूलाई सोध्न चाहन्छु, भाइ विवाह
क्रिस्चियनको बिहेमा पनि आइयो है फर्स्ट टाइम।
क्रिस्चियन होइन, क्रिस्चियन भन्न,
आदरणीय
ए क्रिस्चियन कसरी?
क्रिस्चियन होइन, क्रिस्चियन।
कुनै कुरा खोटी नलागेको
अनि त्यही त भन्दैछु त मैले भने।
के हामीले उहाँलाई अगाडि बढाउन सक्छौँ?
अलिकति बोलाइमा अलिकति ढङ्ग पुग्दैन त्यही
त्यसै गरी म मण्डलीको गुरुलाई, म पनि परेँ, हामी पऱ्यौँ, हामीलाई थाहा छ।
हुन्छ।
म पहिलो प्रथम गुरुबालाई सोध्छु, हाम्रो मण्डलीमा त्यस्तो भाइ बहिनीमा केही खोट देख्नु भएको छ? छैन। अब दुलहीको बाबा आमालाई पनि म खडा भएर सोध्न चाहन्छु कि तपाईँको छोरीले आफ्नो श्रीमान सहयोगी सम्पूर्ण कुरा अब लिने दिने कुरा गर्नको निम्ति उहाँ तयारी हुनुहुन्छ, तपाईँहरू स्वीकार गर्नुहुन्छ त?
भिडियोमा त मिल्छ नि होइन?
आमा स्वीकार हुनुहुन्छ? ल, हामी मण्डली पनि स्वीकारेको छौँ, हामी सबैजना ताली बजाउनेछौँ। अब अर्को प्रश्न, तपाईँहरू जतिजना उपस्थित हुनुभएको छ, अब यहाँ उपस्थिति हुनेहरूमध्येमा कसैले पनि यी प्राणी भाइ जोसेफ र बहिनी दिना पवित्र बिहामा बाँधिन सक्दैन भन्ने कुनै प्रमाणसहित, न्यायिक प्रमाणसँग रोकिनुपर्ने केही कारण छ भने भन्नुहोस्, होइन भने सधैँभरिको लागि चुप लाग्नुहोस्, सधैँभरिको चुप लाग्नुहोस्। धन्यवाद। कोही बोल्नु भएन, केही छैन, हामी ताली बजाउँ। कतिपय ठाउँमा त बिहा भइसक्यो, खुसु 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 कुरा आउँदैन, फुसु फुसु अब हुने छैन।
अब विशेष गरिकन अब यो दुलैपट्टिको बाबा या आमा कसले चाहिँ भने बाबालाई तपाईँ आफ्नै छोरीको हात भाइ जोसेफको दुलाको हातमा दिन तपाईँ तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ, धन्यवाद। उहाँले तयारी छु भन्नुभएको छ। फेरि पनि सोधेँ मैले, प्रश्न गरेँ। अब म तपाईँहरू भाइ र बहिनीलाई प्रश्न गर्न चाहन्छु। तपाईँ दुईटै जोडीलाई मैले गर्दैछु। परमेश्वरको सेवकको हैसियतले ल हामी सबै ताली बजाउँछौँ। त्यसै पनि यो ताली बजाउनु। पनि भन्छु म। यहाँ अरू पनि सामानहरू छन्। उहाँले प्रेमको चिनो, मायाको चिनो ल्याउनु भएको छ। अनि हामी अहिले नगरौँ। औँठीलाई यस्तो गर्नुहोस् न, यसो औँठीलाई हात समातेर हो त्यसो गरेर फोटो हेर्नु भएको थियो कि थाहा छैन मलाई, तर आज चाहिँ मजाले हेर्नु, सिँगारेको बेलामा हेर्नुहोस् है। ल मजाले हेर्नुहोस्, हेर्नुभयो। अब यो पढ्नुहोस् 4 अध्यायको 1 देखि 3 सम्म, अनि कस्तो हुनुहुँदो रहेछ भन्ने कुरो हामी हेर्नेछौँ।
मेरी प्यारी,
उहाँ मुख हेर्दै
तिमी साह्रै सुन्दरी छेउ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढकुर जस्ता छन्।
पढ्नुहोस्, पढ्नुहोस्।
त्यसको निम्ति परमेश्वरले सुहाउने जोडी दिनुभयो। मानिस एक्लो रहन असल छैन है, मानिस एक्लो रहन असल छैन है।
खानाको लागि अब यहाँनिर भोक पनि लाग्यो होइन, भोक लाग्यो, भोजनको व्यवस्था गर्नु पऱ्यो नि साथीहरू। त्यही भएर यहाँनिर चाहिँ भाउजू दाजुले छान्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो भित्र चाहिँ सकिसकेको छ। ओ मेरो हो त यो त, तपाईँको होइन त। ल ल अब चाहिँ म पक्रिन्छु। राई लिम्बू पर्यो। ठिक छ, सोधेको राम्रो नि। यो चाहिँ थोरै मात्रै। आयो, त्यो नहालिदिनु मलाई, यो मात्रै लगाइदिनु। त्यो पनि नहालिदिनु, यो चाहिँ हालिदिनु। धन्यवाद। कहाँ बस्नु? ओ यहाँ बस्नु न, यहाँ अलिक उयो छ।
यो भाइ खै यो भाइ कता गयो?
आफै लिन आउँछ होला नि। यहाँ बसौँ ल, यहाँ लु बस्नु यहाँ।
अलिक शीतलतिर जाने?
यहाँ ठिक छ त, हामी यहीँ बस्छौँ।
तपाईँ एक्लै भयो त? खै त तपाईँको साथीहरू? राज
ओ यहाँ उयो रहनु भएको छ त,
उता गएर बस्नु न तपाईँहरू। के आउनु।
आउनु नि, बस्नुहुन्छ त। किन लजाउनु भएको? नलजाउनु न। हजुर आउनुहुन्न, बस्नु न, बस्नु बस्नु
पूर्वहरू जाम भनेर सब हिँडिसक्यो। हामीलाई पठाएर कहाँ जानु?
होइन नि।
मम्मी अझै बाँकी छ मम्मीको। दाजु भाउजूको लागि पनि त्यहाँ पछाडि।
ल ल छिटो जानु, छिटो भन्नु। हामी चाहिँ अब निस्किन लागिरहेको छौँ साथीहरू होइन। अब क्रिस्चियनको बिहे पनि हेरिहालेँ मैले होइन। कस्तो मलाई मजा आउँछ क्या यो डिफ्रेन्ट डिफ्रेन्ट होइन धेरै कुराहरू अब हुन्छ नि, नयाँ नयाँ कुराहरू हेर्न पाउँदा, देख्न पाउँदा, बुझ्न पाउँदा, जान्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेर आउँछ। सो मलाई मजा आयो, रमाइलो पनि भयो होइन। अब चाहिँ हामी जान्छौँ, सकिसकेको छ बिहे। अनि यहाँ चाहिँ लेटाङ प्रशंसा चर्च दामी मन पर्यो मलाई। चर्च एकदम मजाको व्यवस्थित तरिकाको रहेछ यहाँको चर्च पनि। फर्स्ट टाइम हेरेको तर सहारा हो। के भयो साथीहरू, मलाई चाहिँ मामाले पक्रिसकेको छ होइन। म चाहिँ त्यो लेटाङबाट आउँदा आउँदै मामाले पक्रियो। दुईचोटि भयो साथीहरू, मैले 2000 तिरेको इमान्दार साथ। तर आज चाहिँ म लगभग लगभग तिर्दिनँ, म मामासँगै जाने हो थानातिर। साथीले चाहिँ बिलबुक ल्याइदिइसकेको छ। मैले चाहिँ बिलबुक पनि बिर्साएर आएको थिएँ, अघि मात्रै खोजेको बिलबुक पनि कहाँ रहेछ भन्ने त नि, कहाँ पो थियो, ए झोलामा थियो क्या। अनि ठिक्क त्यहाँ राखेको थिएँ। साथी आयो, लखर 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 लखर।
100 रुपियाँ हिँडायो नि सिटीले, के को लखर लखर।
ए हो,
ठुक्क सिटीमा हिँड्नुभन्दा त बरु कुदेरै म आइपुग्छु होला हौ। बा कमिला जस्तो
तेल पनि छैन क्या। यो अन गर्दाखेरि पनि यो तेल यतिमै छ क्या मेरो तेल। हिजोदेखि तेलै लागेको छैन, धन्न भ्यायो, कुच्चो ल्याएको छु। सो साथीहरू म चाहिँ रुम आइसकेँ होइन। अनि यति जिउ यहाँ तल चाहिँ नुहाएको छु, यता चाहिँ नुहाएको छुइनँ। अनुहार चाहिँ मेकअप देखिरहनु भएको होला, यहाँ तल चाहिँ नुहाएको चाहिँ साथीहरू अहिले चाहिँ धुन्छु भनेर चाहिँ। सो अनि मैले चाहिँ आज मासु खान लागिरहेको छु। अघि पनि खाएको सुँगुरकै मासु, अब अहिले पनि सुँगुरको मासु मैले पकाउन लागिरहेको छु। यता साथी त उस आफ्नै भिडियो हेर्दैछ यहाँनिर, साग चलाउँदैछ। अनि साग, अनि यहाँनिर तोङ्बा, this is तोङ्बा।
2 दिन भइसक्यो त मलाई।
के हुँदैन, के हुन्छ हामी जाँडेहरूलाई। अनि यो सब्जी बनाउने हो अनि मस्त खाने हो। धेरै दिनपछि हाम्रो रुममा चाहिँ सुँगुरको मासु हुँदैछ है।
थोरै मजाले थोरै मजाले खाइन यार यतिखेर मैले मासु।
मैले पनि खाएँ हौ। गाइज खुसी चाहिँ आज 7 बजी सुतिरहेको छ। के हो पारा सुत्दिने 7 बजी?
के गर्नु त हौ अनि, त्यही त 9 बजिसक्यो नि।
सबैलाई सुताएर मात्रै सुत्ने मान्छेहरू बेलैमा आउँछ लाग्छ त नि। के हो के हो,
कसलाई कसलाई सुताउनु पर्यो हौ मैले।
ओफ गाह्रो भयो साथीहरू, गाह्रो एकदमै। मासु त पकायो तर खाएको त खाएन, किनभने फोन चार्जमा थियो। यति भन्दै आजको मेरो भिडियोलाई चाहिँ एन्ड गर्न लागिरहेको छु मैले। आज चाहिँ अब फर्स्ट टाइम क्रिस्चियनको बिहे पनि खाइयो साथीहरू, अनुभव पनि लियो अलिअलि कस्तो हुँदो रहेछ भनेर देखियो पनि। सो मन पर्यो मलाई। अनि जता जस्तो माहौल भयो त्यस्तै खालको आफ्नो मन पनि जान्छ क्या, त के भन्छ मिलाएर बुझ्नु न के भन्न खोजिरहेको छु मैले। सो त्यही हो, आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि ट्राफिकले पनि पक्रेको साथीहरू, धन्न पैसा चाहिँ दिएन, एक चोटिलाई माफ दिनु न सर भनेर बिन्ती बिसाएँ क्या मैले, त्यही भएर। सो बाई बाई आजलाई।